Hello everyone, first of all तपाईँहरू सबैलाई म सुरु धेरै धेरै स्वागत गर्न चाहन्छु एआई भाइरल डाउनलाइन बिजनेसमा। र आजको यस भिडियोमा एआई भाइरल डाउनलाइन बिजनेस कस्तो बिजनेस हो र यहाँबाट हामीले कसरी पैसा कमाउन सक्छौँ भन्ने बारे जानकारी लिनेछौँ। सो एआई भाइरल डाउनलाइन बिजनेसको बारेमा भन्नुपर्दा यो एउटा modern network marketing system or business रहेको छ, जहाँ तपाईँले एआईलाई युज गरेर तपाईँको टिम बिल्ड गर्नुहुनेछ। यहाँ भनेको तपाईँले कसैलाई फोन गरिराख्नु पर्दैन, तपाईँले कसैलाई बिजनेसको बारेमा एक्सप्लेन गर्नु पर्दैन। यो सबै काम भनेको यो कम्पनीले तपाईँलाई दिने एआई सिस्टमले गर्ने गर्दछ। तपाईँको काम भनेको मात्र सेयरिङ एन्ड डुप्लिकेसन रहनेछ। अब नेटवर्क मार्केटिङ भन्न साथ कतिजना साथीहरूले यो सोच्नुभयो होला कि ओहो, यो त मल्टिलेभल मार्केटिङ रहेछ, यहाँ त हाँगा बनाउनुपर्छ, मान्छे बनाउनुपर्छ। म के भन्छु भने आजसम्म जति पनि मार्केटमा आएका एमएलएम कम्पनीहरू थिए, त्यो कम्पनीहरू र एआई भाइरल बिल्डर बिच आकाश पाताल फरक रहेको छ। यो सब जान्नको लागि भनेको तपाईँले यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुपर्नेछ। पहिले पहिलेका एमएलएम कम्पनीहरूमा अरू योभन्दा अगाडि आएका जति पनि एमएलएम कम्पनीहरूमा के हुन्छ भने चाहिँ जब तपाईँ कुनै बिजनेस जोइन गर्नुहुन्छ, त्यहाँदेखि तपाईँले 100-200 जनाको मान्छेको लिस्ट बनाउनुहुन्छ, उनीहरूलाई कल गर्नुहुन्छ, उनीहरूलाई बिजनेसको एक्सप्लेन गर्नुहुन्छ, विभिन्न होम मिटिङ गर्नुहुन्छ, आफ्नो अपलाइनसँग भेटाउनुहुन्छ। र त्यति मात्र नभएर तपाईँलाई मन्थली प्रेसर हुन्छ कि हरेक महिना यतिवटा कस्टमर ल्याउनु पर्ने, हरेक महिना यतिवटा बिजनेस पार्टनर ल्याउनु पर्ने, जसले गर्दा धेरै मान्छेहरू बर्नआउट हुन्छ। र त्यति मात्र नभएर तपाईँले हरेक हाँगालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। मानौ कि तपाईँको दुईवटा मात्र हाँगा छ भने पनि तपाईँले भनेको दुईवटा हाँगालाई ब्यालेन्समा राख्नुपर्ने हुन्छ। एउटा हाँगामा 1000 जना छ, तर अर्को हाँगामा तपाईँसँग जम्मा 5 जना छ भने तपाईँको पेमेन्ट भनेको 5 जनाको आधारमा आउँछ, न कि 1000 जनाको। जसले गर्दाखेरि तपाईँको अपलाइन अर तपाईँको माथिको लिडरहरूले पैसा कमाउँछ, कम्पनीले कमाउँछ, तर तपाईँले कमाउँदैन। जसले गर्दा धेरै मान्छेहरू फ्रस्ट्रेट हुन्छ अनि टिम अर कम्पनी छोड्ने गर्दछ। तर AI viral builder totally different रहेको छ। यहाँ भनेको तपाईँको कस्टमर अर बिजनेस पार्टनर खोज्ने काम सबै एआईले नै गर्ने गर्दछ। त्यति मात्र नभएर तपाईँको हरेक इन्क्वायरीहरू ह्यान्डल गर्ने काम पनि एआईले नै गर्ने गर्दछ। उसलाई बिजनेसको प्लान एक्सप्लेन गर्नेदेखि लिएर उसले सोधेका हरेक क्वेसनहरूको एन्सर दिने कामदेखि लिएर सेल्सलाई क्लोज गर्ने काम सबै एआईले नै गर्ने गर्दछ। र यो कम्पनीको एआई सिस्टम 24/7 नै काम गर्ने गर्दछ। र यो कम्पनीमा यदि तपाईँको गोल महिनाको 5 देखि 6 हजारसम्मको छ भने तपाईँलाई भनेको जम्मा 3 जना बिजनेस पार्टनर चाहिन्छ र त्यो 3 जना बिजनेस पार्टनर पनि खोज्ने काम पनि एआईले नै गर्ने गर्दछ।
नेटवर्क मार्केटिङ भन्न साथ कतिपय साथीहरूले चाहिँ यो मल्टिलेभल मार्केटिङ बिजनेस रहेछ, यहाँ त हाँगा बनाउनुपर्छ, मान्छे ल्याउनुपर्छ भन्ने सोच्नुभयो होला। तर म के भन्छु भने यो एआई भाइरल बिल्डर बिजनेस र जति पनि मार्केटमा रहेका नेटवर्क मार्केटिङ बिजनेस छ उनीहरूबीच आकाश पातालको फरक रहेको छ। यो सबै थाहा पाउनको लागि भने तपाईँले यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुपर्नेछ। अरू नेटवर्क मार्केटिङ बिजनेसहरूमा के हुन्छ भने जब तपाईँ जोइन गर्नुहुन्छ तपाईँले 100-200 जनाको मान्छेको लिस्ट बनाउनुहुन्छ, उनीहरूलाई कल गर्नुहुन्छ, बिजनेसको बारेमा एक्सप्लेन गर्नुहुन्छ, मल्टिपल मिटिङहरू गर्नुहुन्छ, होम मिटिङ, क्याफे मिटिङ, आफ्नो अपलाइनलाई भेटाउने काम सबै गर्नुहुन्छ। र त्यसको साथसाथै तपाईँसँगलाई भनेको एउटा मन्थली प्रेसर हुन्छ कि एभ्री महिना यतिवटा कस्टमर ल्याउनै पर्ने, एभ्री महिना यतिवटा बिजनेस पार्टनर बनाउनै पर्ने, जसले गर्दाखेरि धेरै मान्छेहरू बर्न आउट हुन्छ। त्यति मात्र नभएर तपाईँले हरेक हाँगालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। कति मान्छेको दुईवटा हाँगा हुन्छ, कतिको तिनवटा, कतिको मल्टिपल हाँगाहरू हुन्छ। एकछिनलाई मानौ कि तपाईँको दुईवटा हाँगा छ, एउटा हाँगामा 1000 जना छ तर अर्को हाँगामा जम्मा 5 जना छ भने तपाईँको इन्कम भनेको 5 जनाको आधारमा हुन्छ, जसले गर्दाखेरि भनेको चाहिँ बाँकी रहेको इन्कम भनेको तपाईँको माथिको लिडरहरूमा अरू कम्पनीमा जाने गर्दछ र बिस्तारै भनेको त्यो मान्छेले त्यो टिम छोड्ने गर्दछ। तर AI viral builder totally different रहेको छ। यहाँ कस्टमर खोज्ने काम यानि कि बिजनेस पार्टनर खोज्ने काम भनेको यो सबै एआईले गर्ने गर्दछ। त्यति मात्र नभएर एआईले नै बिजनेसको प्लान बताउने गर्दछ, कुनै पनि अब्जेक्सन ह्यान्डल गर्ने काम सबै एआईले गर्ने गर्दछ। र यो एआई सिस्टम भनेको 24/7 नै काम गर्ने गर्दछ। र तपाईँलाई यदि तपाईँको सोच छ कि मैले यो कम्पनीमा आएर महिनाको 5 देखि 7 हजार डलर कमाउन सक्छु भने then तपाईँलाई भनेको जस्ट 3 जना मात्र मान्छे चाहिन्छ र त्यो मान्छे खोज्ने काम पनि कसले गर्दछ? तपाईँको एआई सिस्टमले। र अब तपाईँ सोच्दै हुनुहुन्छ होला कि यो बिजनेस जोइन गर्न कति खर्च लाग्ला। यो बिजनेस जोइन गर्न तपाईँलाई लाग्नेछ महिनाको जम्मा $28। र अहिले कम्पनीले एउटा स्पेसल अफर ल्याएको छ जसमा तपाईँ फ्रीमा पनि जोइन गर्न सक्नुहुन्छ, तर 7 दिनको लागि। र यो 7 दिन तपाईँले यो कम्पनीको प्रडक्ट ट्राई गरेर हेर्न सक्नुहुन्छ र मन पर्यो यो बिजनेसको कन्सेप्ट भने then $28 महिनाको तिरेर आफ्नो इन्कमलाई एक्टिभेट गर्न सक्नुहुन्छ। अब कुरा रहन्छ तपाईँले के पाउनुहुन्छ त $28 तिरे बापत, यानि कि यो कम्पनीको प्रडक्ट के हो त?
सो यो कम्पनीले तपाईँलाई तीनवटा डिजिटल प्रडक्ट दिनेछ। नम्बर 1मा रहेको छ your own landing page or sales page. कुनै पनि प्रडक्टलाई तपाईँले अनलाइनको थ्रु बेच्नको लागि तपाईँलाई एउटा online website or sales page चाहिन्छ जुन कम्पनीले तपाईँलाई दिने गर्दछ। र अर्को रहेको छ AI robot Emily. AI robot Emily चाहिँ एउटा मान्छे जस्तै बोल्ने एआई रोबोट रहेको छ। यो एउटा एआई च्याट एसिस्टेन्ट होइन, जस्ट एउटा एआई रोबोट हो नि सोच्नुहोस्। अब मानौ कि कसैले तपाईँलाई फोन गर्छ तपाईँको वेबसाइटमा आएर यो बिजनेस बुझ्नलाई, यो फोन कल एआई रोबोट एमिलीकोमा जान्छ र उसले नै त्यो मान्छेलाई चाहिँ बिजनेस बुझाउने, उसले गरेको क्वेसनको एन्सरहरू दिने, त्यो मान्छेलाई चाहिँ क्लोज गर्ने काम पनि गर्ने गर्दछ। र अर्को रहेको छ AI social media content system. AI social media content सिस्टमले तपाईँको social media Facebook, Instagram, TikTok, पिनइन्ट्रेस्टमा गएर पोस्ट गर्ने काम गर्दछ, त्यो पनि दिनको 4वटा पोस्ट र एक महिनालाई। र तपाईँले कुनै पनि पोस्ट आफै बनाउनु पर्दैन, सोसल मिडिया कन्टेन्ट क्रिएटर नै एआईको थ्रु आफै पोस्ट जेनेरेट गर्ने गर्दछ र अटोमेटिकली तपाईँको सोसल मिडियामा पोस्ट गर्ने गर्दछ। अब तपाईँ आफै सोच्नुहोस् त, एक महिनासम्म 120वटा पोस्ट सोसल मिडिया कन्टेन्ट सिस्टमले तपाईँको फेसबुक पेजमा गर्दाखेरि र त्यहाँ आएको हरेक इन्क्वायरीलाई चाहिँ एआई रोबोट एमिलीले ह्यान्डल गर्दाखेरि कतिजना टिम मेम्बर तपाईँको टिममा जोइन हुन्छ होला। यो सबै कुराहरू सुन्दा तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो होला, तर मलाई थाहा छ तपाईँहरू यहाँ प्रडक्ट चलाउनु भन्दा पनि पैसा कमाउन आउनुभएको, सो that म तपाईँलाई चाहिँ यो कम्पनीबाट कसरी पैसा कमाउने यो स्लाइडमा एक्सप्लेन गर्न गइरहेको छु। तपाईँहरूले थाहा भइसक्यो कि यो कम्पनी जोइन गर्न भनेको $28 अ मन्थ तिर्नुपर्ने हुनेछ। र कम्पनीले के भनेको छ भने तपाईँ जतिजना मान्छे लिएर आउनुहुन्छ म हरेक मान्छेको उसले तिरेको पहिलो महिनाको चाहिँ $25 दिनेछु। यानि कि सोच्नुहोस् त, तपाईँले 28 तिरेर आउनुभयो, एकजना मान्छे मात्र रिफर गर्नुभयो भने पनि तपाईँले $25 कमाइहाल्नुभयो। तर यो $25 भनेको उसले तिरेको हरेक महिनाको हरेक महिना आउने होइन कि एकचोटि मात्र आउने हो, पहिलो महिना मात्र, यो सम्झिनुहोस्। र अर्को रहेको छ तपाईँको म्याट्रिक्स इन्कम, जुन भनेको तपाईँको चाहिँ लेभल 1 to 7 को इन्कमलाई भनिन्छ र यो चाहिँ उसले तिरेको दोस्रो महिनाबाट सुरु हुन्छ। अब यो इन्कम कसरी सुरु हुन्छ भन्दा चाहिँ लेभल 1मा तपाईँले पाउनुहुन्छ पर पर्सन $10। हरेकको पासमा भनेको तपाईँले के सोच्नुहोस् भने 3वटा बाल्टिन छ। यो एउटा गेम हो भने सोच्नुहोस्, हरेकको पासमा 3वटा बाल्टिन छ, हरेकको काम भनेको 3वटा बाल्टिनमा पानी भर्ने काम रहेको छ। 3वटा भन्दा बेसी बाल्टिन कसैसँग पनि हुँदैन र कसैले पनि भर्न पाउँदैन। यदि कसैले 3वटा भन्दा बेसी बाल्टिनमा भरिने पानी ल्याउँछ भने त्यो पोखेर automatically level 2, level 3, level 4, level 5, level 6, level 7 जहाँ जहाँ पानी भरेन त्यहाँ भरिँदै जान्छ भने सोच्नुहोस्। अब एकछिन सोच्नुहोस्, लेभल 1मा 3वटा बाल्टिन छ जहाँबाट तपाईँले पर पर्सन $10 पाउनुहुन्छ। यो तपाईँले नै भरेको पानी यानि कि तपाईँले नै ल्याएको मान्छे हुनुपर्छ भने छैन, माथिबाट पोखेर आएको पानी अर माथिबाट झरेको मान्छे पनि हुनसक्छ हो, जहाँबाट तपाईँले हरेक महिना, यो चाहिँ तपाईँको एभ्री मन्थ हरेक महिना $10 पर पर्सन कमाउनुहुन्छ। यानि कि लेभल 1को 3 मेम्बर भनेको $30 पर मन्थ। अब जो मान्छेले $30 पर मन्थ कमाएको छ त्यो मान्छेले यो कम्पनीको $28 तिर्नु भनेको ठुलो कुरा नै रहेन। र अर्को रहेको छ लेभल 2। अब लेभल 2मा पनि यो 3जनाको के छ त, हरेकसँग 3-3वटा बाल्टिन छ, यानि कि 9, 9को 9जना मेम्बरको भनेको 3-3वटा बाल्टिन मिन्स 27, जुन भनेको लेभल 3। यसरी हेर्दै जाने हो भने लेभल 7सम्म आउँदाखेरि 2187जना तपाईँको टिममा हुन्छ र लेभल 1मा $10 पे गर्छ, लेभल 2मा हरेक मेम्बरको $2 भनेको $18, लेभल 3मा हरेक मेम्बरको $2 इन्टु 27 54। अब यसलाई सबैलाई क्यालकुलेट गर्दै जाने हो भने लेभल 6को इन्कम 1458 हुन्छ, लेभल 7को इन्कम 4374 हुन्छ र तपाईँको टिमको लेभल 7सम्मको बक्स भरिनु अर त्यहाँको बाल्टिन भरिनु मिन्स तपाईँले भनेको महिनाको $6,582 अ मन्थ कमाउनुहुन्छ। र यदि तपाईँले चाहिँ आफ्नै डाइरेक्ट रिफरल आफैले तपाईँले रिफर गर्नुभएको छ 3जना आफ्नै लिङ्कबाट भने ध्यान तपाईँले लेभल 8को पनि इन्कम जेनेरेट गर्न सक्नुहुन्छ र लेभल 8को इन्कम भनेको पर पर्सन 2 नभएर $3 दिनेछ। र लेभल 8मा भनेको तपाईँको कतिजना हुन्छ त 2187 मेम्बर्सको 3वटा बाल्टिन मिन्स 6561 मेम्बर इन्टु 3 19,683 डलर। र यो सबै क्यालकुलेट गर्ने हो भने एउटा मान्छेले लेभल 8 भरिँदा भनेको $26,265 US a month कमाउन सक्नेछ। सो म के भन्न चाहन्छु तपाईँहरूलाई भने एआई इरा भनेको स्टार्ट भइसकेको छ। एआईले बिस्तारै थुप्रैभन्दा थुप्रै मान्छेको जबहरू अहिले रिप्लेस गरिदिइरहेको छ। एआई अहिले हरेक सेक्टरमा छिरिरहेको छ, चाहे त्यो मेडिकल इन्डस्ट्री होस्, फार्मिङ इन्डस्ट्री होस्, इन्जिनियरिङ होस्, IT होस्, फोटोग्राफी भिडियोग्राफी होस्, अडियो भिजुअल होस्, कन्टेन्ट राइटर होस्, एकाउन्टिङ इन्डस्ट्री होस्, एभ्री इन्डस्ट्रीमा भनेको अहिले के भइरहेको छ, एआई छिरिरहेको छ, जसले गर्दा कम्पनीहरूले भनेको मान्छेलाई निकाल्दै एआईलाई चाहिँ राखिरहेको छ। किनभने हिजो 10 जना मान्छेले गर्ने काम भनेको आज एक्लो एआईले गरिदिन्छ। हिजो एउटा मान्छे हायर गर्नलाई एउटा बिजनेस फर्मलाई यति धेरै तलब दिनु पर्थ्यो भने आज एकदमै सस्तोभन्दा सस्तोमा त्यही काम एआईले गरिदिन्छ भने उसले किन त्यो मान्छेलाई एक्स्ट्रा पैसा दिएर हायर गरोस्, जसले गर्दाखेरि अबको फ्युचर भनेको बिस्तारै तपाईँको चाहिँ एआईमय हुनेछ। यही सोचेर धेरै मान्छेहरू डराइरहेको छन्, किनकि हरेक महिना भनेको महँगी बढिरहेको छ, तर भविष्यमा गएर यदि कसैले जबबाट निकालिदियो भने के गर्ने त? तर एकतिर अर्को यस्तो मान्छेहरूको जमात पनि छ जो यो एआई उपलब्धिबाट चाहिँ एकदमै खुसी छ। उनीहरू यसलाई एउटा ब्लेसिङको रूपमा लिन्छ, एउटा अपर्च्युनिटीको रूपमा लिन्छ। हिजो कमाउँदै नकमाउने मान्छे पनि आज एआईलाई युज गरेर उसले चाहिँ लाखौँ कमाइरहेको हामीले थुप्रै न्युजहरू पढ्न सक्छौँ। उदाहरणलाई एउटा युट्युबर जसले हिजो आफ्नो युट्युब च्यानलमा भिडियो बनाएर अपलोड गर्नलाई धौधौ हुन्थ्यो भने आज उसले एआईलाई युज गरेर मल्टिपल च्यानलहरू चलाएर मल्टी फिगर इन्कम जेनेरेट गर्न सफल भइरहेको छ। आज इङ्ग्लिसै नजानेको मान्छेले पनि एआई इन्फ्लुएन्सर, एआई मोडल बनाएर इन्टरनेसनल ब्रान्ड डिलहरू गरेर युएस डलर, युरोमा पैसा कमाइरहेको हामीले थुप्रै एक्जाम्पलहरू सुन्न सक्छौँ। र अहिले भनेको हामी के छौँ त, जस्ट एआई इराको लेभल 1मा छौँ। तपाईँ आफै सोच्नुहोस् त, जब यो एडभान्स हुँदै जान्छ, लेभल 10मा पुग्छ, कुन लेभलको डेभलपमेन्ट, कुन लेभलको टेक्नोलोजी भनेको वर्ल्डमा आउँछ होला। जब टेलिफोन संसारमा पहिलो पटक आएको थियो, कसैले सोचेको थियो होला कि भोलि गएर टेलिफोन सानो हातमा अट्ने स्मार्टफोनको रूपमा आउनेछ, जसमा भनेको camera, video camera, radio, internet, everything, navigator सबै चिज हुन्छ भनेर कसैले पनि सोचेको थिएन। र म के भन्न चाहन्छु भने this is the best time to join the AI world. र त्यो माथि पनि AI viral builder. AI viral builder नै किन त भन्दाखेरि because AI viral builder भनेको नेटवर्क मार्केटिङ कम्पनी हो। नेटवर्क मार्केटिङ कम्पनीलाई म एउटा म्याङ्गो फार्मको रूपमा लिन चाहन्छु। जसरी एउटा किसानले म्याङ्गो फार्मको खेती गर्दाखेरि फर्स्टमा के गर्छ त, म्याङ्गो रोप्छ, त्यो पछि भनेको उसले त्यो प्लान्ट्सलाई स्याहार सुसार गर्छ अनि एक दिन यस्तो समय आउँछ कि हरेक सिजनमा त्यो रुखहरूले उसलाई म्याङ्गो दिने गर्दछ। र यसै गरी नेटवर्क मार्केटिङमा के हुन्छ त, तपाईँले भनेको फर्स्टमा टिम बनाउनुहुन्छ र जब तपाईँको टिम ग्रो गर्छ, उनीहरूलाई स्याहार सुसार गर्नुहुन्छ, तपाईँले भनेको हरेक महिना इन्कम जेनेरेट गरेर दिने गर्दछ। र ग्लोबल डाइरेक्ट सेल्स इन्डस्ट्री भनेको 223 बिलियन डलरको इन्डस्ट्री रहेको छ, जुन भनेको 2030मा गएर 328 बिलियन डलर हुनेछ। र त्यसै गरी ग्लोबल एआई मार्केटको साइज भनेको अहिले नै 390 बिलियन डलरको रहेको छ भने 2033 भित्रमा 3.5 ट्रिलियन डलरको हुन गइरहेको छ। र यो कम्पनीको एआई भनेको एउटा टुल नभइकन एउटा प्रडक्ट हो, जुन एउटामा प्लस पोइन्ट रहेको छ। र यो कम्पनी भनेको जस्ट डिसेम्बर 2025मा लन्च भएको छ। अहिले हामीसँग 3वटा प्रडक्ट छ भने भविष्यमा यस्ता थुप्रै प्रडक्टहरू यो कम्पनीले लिएर आउनेछ, तर त्यहाँ कुनै एक्स्ट्रा हिडन फी केही पनि हुने छैन। र यो कम्पनीको प्रडक्टहरू अहिले बिगिनर लेभलको भए पनि पछि गएर यो एडभान्स हुनेछ, किनकि जब मार्केटमा च्याट जिपिटी आएको थियो, युट्युब आएको थियो अर इभन फेसबुक आएको थियो, यो सबै भनेको के थियो, फर्स्टमा नर्मल थियो, तर बिस्तारै बिस्तारै यिनीहरू एडभान्स भए जस्तै यो कम्पनीको एआई टुल्सहरू पनि बिस्तारै बिस्तारै झनै एडभान्स हुन गइरहेको छ। र अर्को कुरा भनेको चाहिँ कुनै पनि बिजनेसमा भनेको सबैभन्दा गाह्रो पार्ट भनेको कस्टमर ल्याउने हुन्छ। चाहे तपाईँ एउटा पसल खोल्नुहोस् अर चाहे तपाईँले एउटा युट्युब च्यानल खोल्नुहोस्, तपाईँले त्यहाँ पनि मान्छे ल्याउनु पर्यो तपाईँको भिडियो हेर्नलाई। तपाईँले इ कमर्स स्टोर खोल्नुहोस्, त्यहाँ पनि तपाईँले मान्छे ल्याउनु पर्यो एडको थ्रु तपाईँको सामान किन्नलाई। र यहाँ भनेको त्यो मान्छे ल्याउने काम नै कसले गर्छ त, एआईले गर्छ। एआई आफैले तपाईँको सोसल मिडिया कन्टेन्ट बनाएर तपाईँको सोसल मिडिया नै ह्यान्डल गर्ने गर्दछ र त्यहाँ आएको हरेक इन्क्वायरीलाई एआई रोबोटले एक्सप्लेन गर्ने गर्दछ। र तपाईँलाई यो बिजनेसमा चाहिने भनेको जस्ट तिनजना ल्याउनुहोस् अनि त्यो तिनजनालाई तिनजना ल्याउन सिकाउनुहोस्, तपाईँको लेभल 7 भर्न भनेको समय नै लाग्दैन। तर तपाईँले यो सोच्नुभयो कि होइन, यहाँ त माथिबाट पनि पानी भरिँदो रहेछ, म आउँछु, कुरेर बस्छु भन्यो भने डेफिनेटली भरिन्छ, तर कहिले भरिन्छ थाहा हुँदैन। तर यदि तपाईँले 3 जना ल्याएर हरेकलाई 3-3 जना ल्याउनलाई सिकाउनु भयो, मैले अहिले नै भन्थेँ डुप्लिकेसन एन्ड सेयरिङ, यति मात्र सिकाउनु भयो भने then तपाईँको टिममा भनेको लेभल 7मा पुग्नलाई भनेको समय नै लाग्दैन, जसले गर्दा भनेको तपाईँले $5,000 to $6,000 a month easily कमाउन सक्नुहुनेछ। र अन्तिममा म के भन्न चाहन्छु भने opportunity is not about luck, it's about timing। भनिन्छ नि, right time, right opportunity, right action। Exactly तपाईँहरूको सामु राइट अपर्च्युनिटी आएको छ। अब राइट एक्सन लिने नलिने काम भनेको टोटली तपाईँको हातमा रहेको छ। जति चाँडो तपाईँ यो बिजनेसमा आउनुहुन्छ, त्यति नै माथिल्लो पोजिसन तपाईँले हासिल गर्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ तपाईँभन्दा माथिको लिडर र कम्पनीको त्यति नै हेल्प तपाईँले पाउनुहुनेछ। सो यदि तपाईँलाई यो बिजनेस मन परेको छ, लाग्छ कि म पनि यो बिजनेसमा आएर केही गर्न सक्छु भने then जसले तपाईँलाई यो भिडियोको लिङ्क दिएको छ उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। उहाँले एउटा स्पेसल लिङ्क दिनेछ, त्यो लिङ्कको थ्रु तपाईँ हाम्रो टिममा आउनु सक्नुहुनेछ र टिममा आएपछि हामीले गर्नुपर्ने हेल्प भनेको तपाईँलाई डेफिनेटली गर्नेछौँ। सो यति भन्दै आजको यस भिडियोलाई म यहाँ नै इन्ड गर्न चाहन्छु। Thank you so much अनि have a great day.